नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको राजनीतिक, सामाजिक तथा आर्थिक विषयमा छलफल गर्दै आइरहेका छौँ, कुराकानी गर्दै आइरहेका छौँ, विश्लेषण गर्दै आइरहेका छौँ। यो सँगसँगै वर्तमान अवस्थामा भइरहेको देशको गतिविधिको बारेमा पनि विश्लेषण गर्दै आइरहेका छौँ। अहिले देशभरि चुनावी सरगर्मी ह्वात्तै बढेको अवस्था छ। उम्मेदवारहरू घर दैलोमा व्यस्त रहेका छन्। प्रचार प्रसारलाई तीव्र बनाइएको छ। अहिले उम्मेदवारहरू भोट माग्दै घर दैलोमा गइरहेको अवस्था छ। समग्रमा भन्दा अब चुनावको माहौल पूर्ण रूपमा बनिसकेको अवस्था छ। चुनावमय वातावरण बनिसकेको अवस्था छ र यसपटकको निर्वाचनलाई विशेष रूपमा पनि हेरिएको अवस्था छ। र यो साँच्चीकै विशेष रूपमा या फरक रूपमा यो चुनावलाई विश्लेषण कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग राजनीतिक विश्लेषक ज्ञान बस्नेत जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
हजुर, thank you so much. नमस्कार नमस्कार।
हजुर, अब चुनावी माहौल त निकै बढिसकेको अवस्था छ, चुनावी सरगर्मी भत्तै बढेको अवस्था छ, उम्मेदवारहरू घर दैलोमा व्यस्त रहेको अवस्था छ।
हजुर
अब यो उम्मेदवारहरू घर दैलोमा व्यस्त रहँदा यसपटक चाहिँ निकै फरक दृश्यहरू देखिरहेको अवस्था छ।
हजुर
यहाँले पनि देख्नुभएको होला सामाजिक सञ्जालमा। यसलाई चाहिँ कसरी लिन सकिन्छ सर?
हजुर, त्यस्तो राम्रो आवाज त आएको छैन, तै भए पनि अब अलिकति अब फरक दृश्यहरू देखिएको छ अहिले, होइन?
हजुर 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 हजुर
अब क्यान्डिडेटहरू पनि अब त्यही किसिमका छन्, आफ्नो तरिकाले अब क्यान्डिडेटहरू, दलहरू, स्वतन्त्र उम्मेद्वार सहित सबै अब मैदानमा चाहिँ अब आइसकेको कुराहरू छ। अब यो एक किसिमको चुनावी चहलपहल अब बढेको अवस्था, अब कतै कतै अब ठुलो टक्कर पनि हुँदै गरेको कतिपय अब क्षेत्रमा, होइन?
हजुर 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 हजुर
त्यसो हुँदाखेरि अब यो एउटा माहौल बनेको छ र सम्पूर्ण अब नेपाल अब राष्ट्र चाहिँ चुनावी माहौलमा चाहिँ अब होमिएको अवस्था हो यो, होइन?
हजुर हजुर
जे होस् अब चुनाव हुने नहुने भन्ने किसिमको।
अझ अहिले चाहिँ अब सामाजिक सञ्जालमा सबैभन्दा धेरै चर्चा बालेनको छ। अब बालेन अहिले सुदूरपश्चिम प्रदेशतिर हुनुहुन्छ। अब त्यहाँ पनि भनौँ न, अब जनकपुरमा त्यस्तै माहौल थियो, निकै भनौँ न अब जनताको आकर्षण थियो। अब झापामा त्यस्तै, सुदूरपश्चिममा त्यस्तै।
हजुर,
यसलाई चाहिँ कसरी लिन सकिन्छ? यो माहौल माहौल मात्रै हो कि यसले चाहिँ चुनावमा प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पार्ने माहौल हो यो?
अब यसले त एकदमै ठुलो प्रभाव पार्दछ, होइन? अब महानगरमा पनि एउटा स्वतन्त्र अभियन्ताको रूपमा उहाँ चाहिँ अब उदाको मान्छे, हिजो स्वतन्त्र रूपमै चाहिँ अब काठमाडौँ महानगर जस्तो चाहिँ प्रतिष्ठित ठाउँमा चाहिँ अब त्यहाँ मेयर बन्नुभयो, त्यसमा एउटा लोहोरो अभियानको रूपमा चाहिँ उहाँ चाहिँ देखिनुभयो।
हजुर हजुर
त्यो अनुसारको चाहिँ अब केही अब डेलिभरी पनि उहाँले दिन सक्नुभयो, डेलिभरी देखाउनु भयो, काम गरेर देखाउनु भयो र काठमाडौँ महानगरलाई अलिकति सरसफाइ कतिपय अरू कुरामा राम्रो एउटा व्यवस्थापन चाहिँ अब हुने गर्ने काम गर्नुभयो।
हजुर
सँगसँगै महानगरको अब त्यहाँ भ्रष्टाचार शून्यकै अवस्थामा झऱ्यो महानगरमा, बजेटहरू पनि एकदम ट्रान्सपारेन्ट ढङ्गले अगाडि आयो, ल्याउनु भयो, सबै कुराहरू भयो र अब बालेनको एक किसिमको राष्ट्रव्यापी रूपमै नै उहाँलाई चाहिँ विश्वास गर्ने अब जनमत एकदमै बढेर गयो बितेको 2.5-2 वर्षमा। अब अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अब प्रवेश गरेर भविष्य बाटोमा चाहिँ प्रधानमन्त्री चाहिँ अब को रूपमा चाहिँ प्रोजेक्सन गरेर रास्वपाले अगाडि बढाएको अवस्था। अब झापा 2बाट चाहिँ अब त्यहाँबाट क्यान्डिडेट चाहिँ अब घोषणा गर्नुभएको छ। अब यो एमालेको अब यो लाल किल्ला भन्ने पनि हुन्छ, अब दशकौँ चोटि चाहिँ अब त्यहाँ एमाले जित्दै आएको कुरा, त्यही पनि उहाँको अब प्रतिद्वन्द्वी पटक पटक प्रधानमन्त्री भइसकेको अब एमाले जस्तो लार्जेस्ट पार्टीको अब अध्यक्षको रूपमा उहाँ त्यहाँ हुनुहुन्छ र हो त्यो हिसाब किताबले पनि उहाँको एकदमै बढ्यो।
हजुर हजुर हजुर। अब यो एमालेको लाल किल्ला भन्नुभयो, अब झापा 5 लाई उहाँले रोज्नु भएको छ। जित चाहिँ कतिको देख्नुहुन्छ त? अब धेरैले आकलन गरिरहेका छन्, अब यो माहौल मात्रै हो, एमाले जित्छ या केपी शर्मा ओलीले जित्छ भनिरहेका छन्। अब धेरैले चाहिँ अब बालेनको जित पक्का भनिरहेका छन्।
हजुर,
यहाँको आकलनमा चाहिँ के देख्नुहुन्छ?
अब मेरो आङ्कलनमा चाहिँ अब अहिले त अनुमान मात्रै हुन्छ, तै भए पनि अहिलेको माहौल हेर्दाखेरि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जुन खालको एउटा माहौल बनेको छ, राष्ट्रव्यापी रूपमा एउटा लहर चलेको छ, नयाँ वैकल्पिक शक्ति भन्ने कुराहरू आएको छ।
पक्कै पनि।
बालेन शाह अब जहाँ गए पनि क्रेज नै अब देखिएको कुरा, जनकपुर होस् कि झापा होस् कि अहिले अब पश्चिमको यात्रा उता कैला उता दार्चुला पुग्नु भएको छ, होइन? यो सबै कुरा हेर्दाखेरि जनताको उहाँको जनतामाथिको विश्वास बढेको र उहाँ अब बालेनजीको अब एकदमै क्रेज बढेको अवस्था। अब त्यो झापामा पनि हामीले देख्यौँ, उहाँ 2-3 दिन त्यहाँ बस्नुभयो, पूर्व उता ताप्लेजुङ पाथिभरासम्म पुग्नुभयो त्यो। अनि त्यो हिसाब किताबले त्यो हेर्दाखेरि अब यो मान्छेको जमघट र भिड मात्रै होइन, अब यसले चाहिँ अब एक किसिमको यो प्रत्यक्ष रूपमा यो निर्वाचनको परिणाममा पनि यो चाहिँ प्रत्यक्ष रूपमा देखिन्छ भन्ने मलाई लाग्छ। र ओलीबालाई उहाँले
अब त्यसो हो भने त अब आगामी निर्वाचनपछि रास्वपाको सरकार आउने, बालेन प्रधानमन्त्री बन्ने लगभग पक्का पक्की छ भन्न मिल्छ?
अब प्रधानमन्त्रीको कुरा चाहिँ अब सबैभन्दा पहिला कुरो त चुनाव निर्वाचनको परिणाम आउनु पर्यो होइन। त्यस पछाडि अब संसदीय व्यवस्थामा अब अङ्कगणितले चाहिँ अब ठुलो हिसाब किताब राख्छ।
हजुर हजुर।
कतिपय मुलुकमा चाहिँ निर्वाचनमा जानु अगाडि नै प्रधानमन्त्री यो हुने भनेर हरेक दलले प्रोजेक्सन गर्ने चलन त छ, तर पनि अब संसदीय अभ्यासमा चाहिँ निर्वाचन पछाडि आउने परिणामले चाहिँ अब तय गर्ने कुराहरू हुन्। त्यसमा अब बहुमत ल्याउनु सक्यो भने त अब राष्ट्रिय स्वतन्त्र पार्टीको ले ल्यायो भने बालेन शाहको त अब कन्फर्म जस्तै नै भइहाल्यो होइन। तर अब त्यसमा लार्जेस्ट पार्टीसम्म भए पनि त्यसमा चाहिँ फेरि अब कुन पार्टीसँग त्यो सहकार्य गर्ने हो, सहमति कस्तो हुन्छ, त्यो त सहमति संवाद र पछि अङ्कगणितको हिसाब त निर्वाचन पछाडि बन्दै जाने कुरा हो।
हजुर हजुर
अब उहाँ नै प्रधानमन्त्री बन्नुहुन्छ भन्ने कुरा चाहिँ अब अहिले नै भन्न सकिँदैन।
हजुर हजुर।
तर पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्यायो, सरकार बनाउन सक्ने हिसाब किताबले नै अब माथि चाहिँ
जस्तो अहिले नयाँको बालेन या रवि भनौँ न, अब रास्वपाकै माहौल चलिरहँदा अब यसअघि पनि भनौँ न अब कुनै बेला कुनै दलले बहुमत ल्याउन नसक्ने, बहुमत ल्याए पनि फेरि अब सरकार फेरबदल भइरहने, गठबन्धन गर्ने यस्तो अवस्थाले अस्थिरता निकै झागिएको अवस्था थियो।
हजुर।
अब यो अवस्थामा अहिले माहौल पनि छ, यसमा चाहिँ 2/3 ल्याउन सक्ने अवस्था चाहिँ देख्नुहुन्छ कि हुँदैन, या कस्तो किसिमको यो यसमा चाहिँ भनौँ न अब बाचापत्र त्यही अनुसारको ल्याउनु पर्ने अवस्था या त्यही अनुसारले चाहिँ रास्वपाले प्रस्तुत हुनुपर्ने अवस्था चाहिँ देख्नुहुन्छ कि देख्नु हुँदैन?
अब अहिले यसो छ, अब हजुर अब यो अहिलेकै अब संविधान त्यही हो होइन, हाम्रो निर्वाचन प्रणाली पनि त्यही हो, संवैधानिक व्यवस्था पनि त्यही हो, प्रत्यक्ष समानुपातिक भन्ने हाम्रो कुराहरू त्यही छँदैछ।
पक्कै पनि हजुर।
अब निर्वाचन प्रणालीमा पनि सुधार गर्नुपर्छ, पहिला चेन्ज गर्नुपर्छ। हङ पार्लियामेन्ट भयो, चारवटा दल मिल्दाखेरि पनि पार्टी नबन्ने, सरकार नबन्ने अवस्था आयो, यसले स्थिरता दिएन भन्ने किसिमको हामी सबैको माग थियो। र अब यो कार्यविधिहरू पनि अब बनेन, यो कानुन पनि बनेन, केही पनि भएन।
हजुर हजुर।
संविधान संशोधन पनि हुन नसकेको अवस्थामा त्यही पुरानै कार्यविधि, पुरानै व्यवस्था संविधान अनुसारै अब निर्वाचन अब हामी गइरहेको अवस्था छ अहिले होइन।
हजुर
फागुन 21 गते हुने निर्वाचन पनि त्यही पुरानै, अब 79 र अहिलेकोमा कुनै फरक छैन, एउटै कुरा हो। आप्रवासीहरूले भोट हाल्नु पाउनुपर्छ, राइट टु रिजेक्ट र चाहिँ राइट टु रिकलका कुराहरू थिए, त्यो पनि यसो यो कार्यविधिहरू बन्ने कामहरू भयो, अध्यादेश ल्याउने प्रयास भएको थियो, त्यो पनि त्यही टुङ्गियोले सकियो। त्यसो हुँदाखेरि 79को चुनाव र अहिलेको निर्वाचनमा कुनै फरक छैन।
हजुर हजुर।
त्यस आधारमा अब यो मलाई लाग्छ कि कुनै पनि दलले चाहिँ बहुमत अथवा दुई तिहाई त परै जाओस्, सरकार बनाउन सक्ने हिसाब किताबले बहुमत पनि ल्याउन सक्दैन। 137 38 सिट कति ल्याउनुपर्छ सरकार बनाउन लागि, त्यो कम्फर्टेबल हुन्छ हाम्रो संविधान अनुसार होइन।
हजुर।
अब त्यो पनि कसैको आउँदैन। त्यसो हुँदाखेरि निर्वाचन परिणाम चाहिँ कस्तो हुनसक्छ भने दुईटा अथवा तिनवटा दल मिलेर चाहिँ बन्न सक्ने अवस्थाहरू आउँछ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले माहौल हेर्दाखेरि लार्जेस्ट पार्टी बन्ने सम्भावना छ, जति सिट भए पनि होइन। त्यसो हुँदाखेरि अब नेकपा एमाले दोस्रो बन्छ होला र कङ्ग्रेस तेस्रो, अरू पार्टी चौथो हुँदै यसरी जाने खालको चाहिँ मेरो चाहिँ आङ्कलन छ।
हजुर।
र त्यसो हुँदा अब दुईटा दल मिलेर चाहिँ अब गगन थापाको कङ्ग्रेस अथवा कङ्ग्रेस पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर चाहिँ अब सरकार बन्ने फागुन 21 पछाडि त्यो खालको अब सरकार बनेर समीकरण बनेर चाहिँ अब सरकार बन्ने अवस्था आउँछ कि भन्ने चाहिँ मेरो चाहिँ अनुमान हो। किनकि अब त्यो हेर्दाखेरि मलाई त्यस्तो लाग्छ, बहुमत चाहिँ कसैको पनि आउँदैन र दुई वा दुईभन्दा बेसी दलहरू मिलेर नै सरकार बन्नुपर्ने अवस्था चाहिँ एकदम हाम्रो संविधानले पनि अब हजुर हजुर
हजुर हजुर। हजुर हजुर। जस्तो सर अब यहाँले भन्नुभयो नि अब हजुर अब नेपाली कङ्ग्रेस, हजुर हजुर, अब नेपाली कङ्ग्रेस अहिले अब गगन थापाले नेतृत्व गरिरहेको अवस्था छ। अब नेपाली कङ्ग्रेस पूर्ण रूपमा बदलिएर चुनावमा गयौँ भनिरहेको अवस्था छ। अब त्यसमा अब गगन थापाले नेतृत्व गरिरहँदा अब गगन थापा र भनौँ न अब रास्वपा सभापति त्योभन्दा अगाडि जुन मुद्दा उठाइएको थियो, सहकारीको मुद्दा उठाइएको थियो, त्यसमा चाहिँ अब सुरुमा गगन थापाले उठाइएको या भनौँ न हामीसँग प्रमाण छ भनिरहँदा यसमा यो मतभेद निकै ठुलो देखिन्छ।
हजुर
अब त्यसमा अब एमाले र रासपाको त अझै एमाले निशानामै रासपालाई राखेको अवस्था छ। हरेक भनौँ न भाषणमा एमाले चाहिँ रासपा लक्षित भाषण गरिरहेको अवस्था छ। आफ्ना योजना भन्दा पनि अब रासपा लक्षित भाषण गरिरहँदा यसरी चाहिँ अब रासपाको बहुमत आउन सकेन या दुई तिहाई आउन सकेन भने अन्य पार्टी त अब एमाले या कङ्ग्रेससँग मिल्ने सम्भावना त अहिलेको अवस्था हेर्ने हो भने त छैन नि त।
हजुर, अब त्यो एउटा महत्त्वपूर्ण प्रश्न हो होइन। तर अब राजनीतिमा स्थायी शत्रु र अब स्थायी मित्र भन्ने कोही पनि हुँदैन। अब त्यो सत्ताको आवश्यकता, राष्ट्रको आवश्यकता र अब सत्ता समीकरणको आवश्यकताले नै अब त्यो चाहिँ माग्ने कुराहरू हो होइन। अब त्यसमा हिजोको तिता मिठा अब के के छ सबै कुराहरू अब बिर्सेर भए पनि अब त्यो सरकार त बन्नु परिहाल्छ।
हजुर। अब फेरि त्यही दल त्यही अनुहार मिसेर रासपाको सरकार बन्यो या सरकार बन्यो भने फेरि जनताले चाहिँ के पाउँछन् त?
सरकारविहीनताको अवस्था पनि
डेलिभरी चाहिँ अहिले जनताले चाहे अनुसारको दिन सक्छ त त्यो सरकारले?
अब सबैभन्दा पहिलो कुरो त अब अहिले अब केही नयाँ अनुहारहरू पनि आएको छ होइन।
हजुर हजुर।
अब नेपाली कङ्ग्रेसले पनि अब भनौँ न यो अस्ति विशेष अधिवेशन गर्यो, त्यसमा 10-12 जना चाहिँ अब पुराना संस्थापन भनिने पक्षका पुराना नेताहरूलाई विदाई गरेको अवस्था छ। 127 जना अब कहिले पहिले निर्वाचनमा नउठेको संसद नभएका व्यक्तिहरूलाई चाहिँ अब अगाडि बढाएको अवस्था छ। अब एमालेमा पनि केही त्यो परिदृश्यहरू देखिएको छ होइन। र राष्ट्रिय स्वतन्त्र पार्टी अथवा बालेन समूह र यता रवि समूह भनेर अब दुई समूह भनिन्छ क्यारे अहिले। भनेपछि अब त्यहाँ पनि अलिकति अब क्यान्डिडेटहरू पनि अब त्यही खालको उठाइएको अवस्थाहरू छ होइन।
हजुर हजुर।
र सबैभन्दा पहिलो कुरो अब निर्वाचनको परिणाम अब कस्तो हुन्छ र सँगसँगै अब कस्तो अनुहारहरू माथि आउँछ भन्ने चाहिँ अब प्रश्नहरू पनि हो। अब राष्ट्रलाई अब निकास चाहिँ अब दिनै पर्ने हुन्छ, किनकि अब यत्रो ठुलो अब कन्स्टिट्युसनल डेडलक छ, पोलिटिकल डेडलक छ।
हजुर।
भदौ 23-24 गतिको आन्दोलन पछाडि एक किसिमको अब मुलुक चाहिँ दिशाविहीन अवस्थामा र यता नागरिक सरकारको नाममा अब नागरिकहरूले अब चलाइरहेको अवस्था छ अहिले। यो दलविहीन, यो चाहिँ अब दलभन्दा बाहिरको जनादेश प्राप्त नभएको व्यक्तित्वहरूले मुलुक चलाउनु परेको अवस्था छ। त्यसो हुँदा अब त्यो फागुन 21 गते पछाडि जसरी पनि निकास दिनुपर्ने हुन्छ। अब त्यही खालको वातावरण बनाउनु पर्छ। सहमति र संवाद चाहिँ अब सबैभन्दा महत्त्वपूर्ण हुन्छ होइन। राष्ट्र भूगोल र अब आउँदो पुस्ताको भविष्यलाई, राष्ट्रको आवश्यकतालाई हेरेर राजनीतिक दलहरूले अब त्यो खालको एउटा चाहिँ रेस्पोन्सिबिलिटी वहन गर्नुपर्ने हुन्छ। हिजोको तिता मिठा बिर्सेर सबै कुरा गरेर अब कम्प्रोमाइजमा नै अब जानुपर्छ, लेनदेनमा जानुपर्छ र भूगोल र सभ्यताको आवश्यकता।
हजुर हजुर। अब देशका लागि चाहिँ उठ्नुपर्ने अवस्था। हजुर सर। हजुर, यो अब अलिकति यो भनौँ न अहिले, हजुर, अहिले प्रचार प्रसारको समय चलिरहेको छ। अब हरेक ठाउँमा अघि पनि कुरा उठायौँ, एमाले चाहिँ हरेक ठाउँमा रासपा लक्षित अभिव्यक्ति नै दिइरहेको अवस्था छ। या सामाजिक सञ्जालमा लेख्ने कुरा होस् या कुनै पनि मिडियासँग गरिने कुराकानीमा चाहिँ अब विशेष गरेर महेश बस्नेत, अध्यक्ष केपी ओली लगायत अरू पनि कार्यकर्ताले चाहिँ त्यस्तो लक्षित भनौँ न अभिव्यक्ति दिइरहँदा यसले चाहिँ के देख्नुहुन्छ?
हजुर,
यो खासमा चाहिँ अब यो रासपाको माहौलले त्रसित भएर हो या के देख्नुहुन्छ यसमा चाहिँ?
अलिकति क्लियर सुनिएन, फेरि एकचोटि त्यो क्वेसन रिपिट गरिदिनुहोस् त।
हजुर हजुर हजुर। अहिले अब एमाले चाहिँ विशेष गरेर अब रासपा लक्षित अभिव्यक्ति दिइरहेको अवस्था छ हरेक आफ्ना भनौँ न सभाहरूमा या आफ्ना कार्यक्रममा चाहिँ, यो चाहिँ कतिको उचित देख्नुहुन्छ अहिलेको समयमा चाहिँ कतिको उचित हो यो?
हजुर हजुर, ए हजुर, बुझेँ बुझेँ बुझेँ। होइन, यो चाहिँ यो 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 चुनावी वातावरणमा सबैले संयमता अपनाउनुपर्छ होइन, सभ्य भाषाहरू प्रयोग गर्नुपर्छ, यस कन्स्ट्रक्टिभ आलोचनाहरू गर्नुपर्छ, सकारात्मक आलोचनाहरू गर्नुपर्छ, विरोध गर्नु पाइन्छ, अब नराम्रा कुराहरू बाहिर ल्याउन पाइन्छ, तर पनि अब गाली गलौज र अब बेइज्जत गर्ने हिसाब किताबले एमाले पनि कसैको विरुद्ध बोल्नु हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अरूको विरुद्धमा बोल्न हुँदैन होइन।
हजुर हजुर। हजुर हजुर।
अब संयमित भाषाहरू हामीले चाहिँ अब प्रयोग गर्नुपर्छ। अब अहिले अब सबैभन्दा ठुलो चुनौती पुराना दलहरू भनिने अब एमाले कङ्ग्रेसलाई अब राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन समूह, अब रविहरूकै नै त्यही त छ नि अहिले। भनेपछि उहाँहरू रक्षात्मक अवस्थामा पुग्नु भएको अवस्था छ होइन।
हजुर हजुर।
र यो राजनीतिक संस्कार अब अलिकति उहाँहरूले अब चाहिँ बदल्नै पर्छ, किनकि अब त्यो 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 लेभलमा झरेर कसैले पनि गाली गलौज गर्ने र अनावश्यक अफवाह फैलाउने कामहरू कसैले गर्नु हुँदैन।
हजुर।
र मैले अघि भने जस्तो रक्षात्मक अब
हजुर, जस्तो यो राजनीतिक संस्कार बदल्न सकेन भने यसको प्रत्यक्ष प्रभाव त फेरि चुनावमै बेहोर्नु पर्ला नि त।
होइन, त्यो त एकदम 100% हो नि, किनकि यत्रो हुँदाखेरि पनि अब चेन्ज नहुने, आत्मसमीक्षा नगर्ने भन्ने कुरा पनि हुँदैन। अब एमालेमा कतिपय अब आफ्नो अहङ्कारको कुरा पनि छ। अब ओलीबाले अहिले पनि अब केही कुराहरू स्वीकार गर्नुहुन्न, आफै ठिक हुँ भन्ने किसिमको उहाँको अभिव्यक्ति सुन्दाखेरि त्यस्तो किसिमको लाग्छ। आफूभन्दा जान्ने कोही छैन, हामी अब एमाले नै सर्वसेवा हो, भन्ने कुराहरू अब उहाँहरूले अब त्यो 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 एउटा मानसिकताबाट चाहिँ अगाडि बढ्नुपर्छ। 35 वर्षदेखि डेलिभरी गर्न नसकेको र यो मुलुकलाई चाहिँ यो अवस्थामा चाहिँ हाम्रै कारणले चाहिँ पुगेको है। यो चाहिँ यो एमाले कङ्ग्रेस नै हो। 35 वर्षदेखि यो देशको शासन, यो देशमा यो देशको शासनको बागडोर हाम्रै हातमा थियो, हामीले डेलिभरी गर्न नसकेको यो अवस्था आएको हो भन्ने कुरालाई उहाँहरूले आत्मसमीक्षा गर्नु पर्यो। सबैभन्दा पहिलो कुरो त उहाँहरूले 46 सालदेखि नै राम्रो काम गर्दै आएको भए अब अहिले बालेन शाहदेखि लिएर रवि लामिछानेको पार्टी, अब अरू अरू नयाँ वैकल्पिक शक्ति भन्नेहरू जन्मिने पनि थिएन, आवश्यकता पनि थिएन होइन।
हजुर।
अहिलेको जुन नयाँ शक्ति वैकल्पिक शक्ति भनेर अहिले मैदानमा आएको अवस्थाहरू छ, इमर्जिङ भएको छ केही वर्ष अगाडिदेखि। अब यो त यसको रुट कज भनेको त माओवादीदेखि लिएर अब अहिलेका पुराना सत्ताहरू हो नि त। यति कुरा त उहाँहरूले स्वीकार गर्नु पर्यो, आफूलाई चेन्ज गर्नु पर्यो, फिल्टर गर्दै जानु पर्यो, आत्मसमीक्षा गर्नु पर्यो, गल्तीलाई गल्ती हो भन्न सक्नु पर्यो नि त होइन। अब त्यो अब हो त उहाँहरूले गर्नु सक्नु भएन भने अब त्यसको दुष्परिणाम पनि उहाँहरूले नै बेहोर्नुपर्ने हुन्छ।
हजुर हजुर।
र अब सबैभन्दा ठुलो कुरो अहिले अब एमालेलाई अब ठुलो चाहिँ अब चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो रक्षात्मक अवस्थामा पुर्याएको अवस्था हो।
अब यसपटकको हजुर हजुर।
ओलीबालाई पनि झापा दुईमा रक्षात्मक अवस्थामा पुर्याएको छ। हिजोको क्यालकुलेसन आजको परिस्थिति हेर्दाखेरि उहाँहरू अलिकति आत्तिएको जस्तो अवस्था पनि छ। उहाँहरूको अभिव्यक्ति त्यो डरको एउटा अभिव्यक्ति हो कि भन्ने पनि मलाई लाग्छ होइन।
हजुर हजुर।
त्यसो हुँदाखेरि अब संयमता सबैजनाले अपनाउनु पर्छ, आत्मसमीक्षा गर्दै अगाडि बढ्नुपर्छ। हिजोको गल्ती फेरि दोहोरिन हुँदैन, परिवर्तन हुनुपर्छ। राष्ट्र भूगोल सभ्यतालाई सेन्टरमा राख्नुपर्छ, राष्ट्रको इन्ट्रेस्टलाई सेन्टरमा राख्नु पर्यो र राजनीति र भोटभन्दा पनि माथि चाहिँ अब राष्ट्र भूगोल र हाम्रो इन्ट्रेस्ट, विदेश नीति अब के के छ, अब यो कुराहरू हुन्छ। राष्ट्र सबैभन्दा माथि हुन्छ है। राष्ट्र भनेको नि फेरि जनता नै हो, जनताको इच्छा र आकाङ्क्षा सबैभन्दा माथि हुन्छ भन्ने कुरा चाहिँ अब सबैले मनन गरेर चाहिँ अगाडि बढ्दाखेरि राम्रो हुन्छ, परिणाम पनि राम्रो राम्रो आउँछ। यो देश त आखिरी हामी सबै साझा देश हो नि त होइन। भनेपछि राजनीतिक दलको नेताको उद्देश्य पनि देशको सेवा गर्नु, रक्षा गर्नु नै हो होइन।
हजुर।
सुशासन हो, भ्रष्टाचारविहीन एउटा चाहिँ अब मुलुकको चाहिँ अब न्यायपूर्ण समाजको चाहिँ परिकल्पना हो, राजनीति भनेको त्यही हो नि त। भनेपछि अब त्यसरी चाहिँ हामी चाहिँ अब त्यस्तो एउटा ब्लु प्रिन्ट्सबाट चाहिँ हामी चाहिँ गाइडेड हुनुपर्छ।
हजुर।
सबैजनाले सबैले सेक्रिफाइस गर्नुपर्छ, मेलमिलाप र सहमति र सहकार्यबाट नै मुलुक चाहिँ अगाडि बढ्नुपर्छ र चुनाव चाहिँ फेयर हुनुपर्छ, इन्क्लुसिभ हुनुपर्छ। राज्य सरकार अहिलेको नागरिक सरकारले पनि त्यो खालको वातावरण तयार गर्नुपर्छ र सबैले चाहिँ शान्तिपूर्ण तरिकाले फेयर रूपमा चाहिँ निर्वाचनलाई चाहिँ अगाडि बढाएर अब फागुन 22 गतेदेखि अब नयाँ चाहिँ जनादेश सहितको अब सरकार अब सत्ता दल जो आउँछ उहाँलाई चाहिँ सत्ता सुम्पिने हिसाब किताबले अगाडि बढ्नुपर्छ र देशले निकास पाउनुपर्छ। र हिजो यो 5-6 महिनादेखि चलिआएको राजनीतिक र चाहिँ कन्स्टिट्युसनल डेडलक जुन छ हो त्यो डेडलकलाई चाहिँ फागुन 22 गतेबाट चाहिँ त्यो डेडलकलाई पुरा गरेर एउटा निकासबाट चाहिँ अगाडि बढ्नुपर्छ र निर्वाचन शान्तिपूर्ण हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता छ।
अब यसपटकको उम्मेदवारहरूले धेरै निर्वाचन क्षेत्र अदला बदली गरेको अवस्था पनि छ। अब कङ्ग्रेस सभापति गगन थापा नै अब सर्लाही झरेको अवस्था छ।
हजुर,
यसलाई चाहिँ कसरी लिन सकिन्छ सर? यो भनौँ न अब।
अब यो हजुर अब यो अब बालेन शाह झापादीमा जानुभयो, काठमाडौँमा चाहिँ उठेको भए पनि हुन्थ्यो होइन।
हजुर हजुर। हजुर हजुर।
अब एउटा त्यो एउटा भन्ने मान्यता पनि छ, तर पनि अब एक किसिमको अब त्यो राम्रै कुरा हो, किनकि उहाँले जुन अब चोइस गर्नुभयो सजिलो बाटो किन गर्ने, अब कठिन बाटो नै लिन्छु होइन। अब ठुलै अब त्यहाँ चाहिँ अब टक्कर आफू समानको चाहिँ मान्छे हुनुपर्छ भेट्दाखेरि पनि भन्ने एउटा मान्यता पनि होला। त्यो उहाँले बालेन शाहजीले जे गर्नुभएको छ त्यसमा म पनि एकदम खुसी छु होइन।
यसमा गगन थापाको पनि अब धेरैले आश्चर्य भएको।
अब त्यो अब गगन थापाको त आफ्नै बाध्यात्मक कुराहरू थिए होला नि, आफ्नै बाध्यात्मक अवस्था होइन।
हजुर।
कङ्ग्रेस पनि अलिकति अब वैधानिक रूपमा नफुटे पनि आत्मिक रूपमा, आत्मीय रूपमा अब यो फुटेकै अवस्था एक किसिमको विशेष अधिवेशन गर्ने र नगर्ने समूहबीचको ठुलो टक्राउको अवस्था छ।
हजुर।
अहिले पनि अब विशेष संस्थापन पक्षले मुद्दा चाहिँ अब सर्वोच्चमा पेन्डिङमा छ। त्यहाँ त्यो पार्टी नफुटे पनि कतिपय अवस्थामा भित्र चाहिँ मनोमालिन्य र एउटा फुटकै सङ्घारा पुगेको फुटे जतिकै मान्नुपर्छ। र अब गगन थापा त्यहाँ जानुको कारण चाहिँ अब एउटा बाध्यात्मक अवस्था नै हो, किनकि काठमाडौँमा आफूले गरिरहेको ठाउँमा चाहिँ अब भोलि अब त्यहाँनिर होइन तलमाथि हुने हो कि अथवा चाहिँ आफ्नै अब चाहिँ अब आफ्नैहरू भित्रैबाट नै अब हराइने हो कि भन्ने एउटा शङ्काले एउटा सेफ एउटा चाहिँ प्लेस खोज्दै नै गएको।
हजुर। हजुर। हजुर।
अब बाबुराम भट्टराई उता गोर्खामा पुग्नुभयो, आफ्नै ठाउँ थियो, त्यहाँबाट अहिले बिदा भएर यता आउनुभयो, उहाँ अब नलड्ने अवस्थामा पुग्नुभयो।
हजुर।
प्रचण्डजी उता पूर्व रुकुमतिर पुग्नुभयो होइन, हिजो चितवनबाट गोर्खा जानुभयो, गोर्खाबाट त्यहाँ जानुभयो।
हजुर।
अब यो चाहिँ अब सेफ एउटा आफूले आफूलाई विश्वास नभएको कुरा पनि हो। अब गगन थापा सर्लाहीमा दुईमा त्यहाँ अब जानुको मतलब चाहिँ अब आफ्नो काठमाडौँ क्षेत्रमा होइन, हिजो अब गिरिजा प्रसाद कोइरालाले 51-52 सालतिर कृष्णजीलाई जसरी अब हराएको कुरा त होइन छ नि त, त्यो त फ्याक्ट हो नि त।
आफ्नै भित्रबाट चाहिँ अब हराइयो किसुनजी, अब हार्नुभयो, सारा कुराहरू छन् आफ्नै भित्रकै मान्छेहरू होइन भनेपछि उहाँले पनि किसुनजीको
अब यसमा चाहिँ गगन थापासँग विशेष गरेर चाहिँ अब स्वतन्त्र रूपमै। हजुर हजुर हजुर
हजुर किसुनजीको नियति नै दोहोरिन्छ कि मेरो विरुद्धमा पनि भन्ने किसिमको एउटा शङ्का पनि होला होइन।
हजुर हजुर
अब मलाई चाहिँ त्यो लाग्छ, किनकि अरू अब कारण त के हुनसक्छ र, आफ्नो अब पुरानो स्थानमा चाहिँ आफू चाहिँ असुरक्षित महसुस गरेको एउटा चाहिँ परिणाम स्वरूप चाहिँ उहाँ चाहिँ त्यहाँ जानुभयो होला भन्ने नै अब मेरो चाहिँ अनुमान हो होइन।
हस् सर, हस्। हजुर
अब त्यही हुनसक्छ, त्यही हुनसक्छ।
हजुर हस् सर, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर। दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।